आफू खुसी औषधि खानु भनेको हाम्रो भाषामा मेडिकल टर्मले चाहिँ के भन्छौँ हामी भने ड्रग मिसयुज अथवा ड्रग एब्युज, होइन? त्यसको मिसयुज भयो नि त, होइन? त्यस कारणले अब यो औषधि मिसयुज गरेर खानु भनेको पक्कै नै राम्रो कुरा त होइन, होइन? र औषधि भन्ने कुरा के भने मन लाएर खाने वा आफू खुसी खाने चिज होइन, होइन? यो चाहिँ एउटा चाहिँ यसको आफ्नो मापदण्ड छ, आफ्नो यसको मात्रा छ, यसको सबै कुरा कुन अवस्थामा खाने भन्ने कुरा यसको सबै आफ्नो एउटा निर्धारण एउटा एप्रुभड, होइन, एउटा चाहिँ छ, होइन? जसले गर्दाखेरि चाहिँ अब यसरी आफू खुसी किनेर औषधि अब खानेकुरा खाए जस्तो अथवा भनौँ न हामी कुनै पसलमा गएर खाद्य वस्तु किनेर खाए जस्तो खाने चिज होइन। त्यसैले गर्दा यसले गर्ने असरहरू पनि कहिले कहिले सामान्यदेखि लिएर डरलाग्दा स्थिति पनि आउन सक्छ। त्यस कारणले मैले चाहिँ यसरी आफू खुसी औषधि नखान नै म सल्लाह दिन्छु। अब भन्नुपर्दा हजुरले जुन दोस्रो प्रश्न भन्नुभयो के के असर हुनसक्छ भन्दाखेरि अब यसले चाहिँ एउटा कुरा के भने जुन अवस्थामा औषधि खान पर्ने थिएन त्यो अवस्थामा औषधि प्रयोग भएको हुनसक्छ। जसरी हामी भन्छौँ नि prevention is better than cure, prevention हो। कहिले कहिले हामी चाहिँ हाम्रो आफ्नो खानपिन, आफ्नो दैनिक कुरामा र आफ्नो केयर गरेर आफ्नो ठिक हुने अवस्थामा पनि हामीले अनावश्यक औषधि खाइयो भने त्यो त प्रिभेन्सन त भएन, होइन? जब हामीलाई क्योर चाहियो, जब हामीलाई ट्रिटमेन्ट चाहियो, त्यस्तो अवस्थामा मात्रै औषधि प्रयोग गर्दा र एउटा दक्ष स्वास्थ्यकर्मी अथवा चिकित्सकबाट परामर्श लिएर प्रयोग गर्दाखेरि पक्कै त्यो चाहिँ क्योर ट्रिटमेन्टतिर जान्छ भने यो प्रिभेन्सनको फेजमै हामीले औषधि खायौँ भने त्यो चाहिँ त्यसले नकारात्मक असर गर्न सक्छ। जस्तै कोही हामी एडभर्स इफेक्ट भन्छौँ, एडभर्स इफेक्ट अफ ड्रग भन्छौँ भनेको औषधिका नकारात्मक त्यसका असरहरू, होइन? कहिले चाहिँ त्यसले चाहिँ सामान्यदेखि लिएर सामान्य अब भनौँ न बान्ता हुने, अब पेट दुख्ने या सामान्य टाउको हुने, औषधि लिएर एलर्जी हुने, रिएक्सन हुनेदेखि लिएर कहिले कहिले ज्यानै जोखिममा हुन सक्नेसम्म एनाफिलेक्सिस हामी भन्छौँ, त्यो सम्मसम्मको यसको नकारात्मक असर हुनसक्छ। त्यस कारणले म एकदमै भन्छु कि यो औषधि भन्ने चिज एक ट्याब्लेट, एक चक्की पनि बिना प्रिस्क्रिप्सन, बिना कुनै चिकित्सकको परामर्श बिना खाने चिज नै होइन। त्यस कारणले र अर्को कुरा, दोस्रो कुरा ड्रग रेजिस्टेन्स भन्छौँ हामी चाहिँ हाम्रो मेडिकल टर्ममा। त्यो भनेको कस्तो भने कुनै पनि औषधि चाहिँ आवश्यकभन्दा मात्रा मिलेन या आवश्यक नपरेको अवस्थामा नै खाइयो भने त्यसले चाहिँ भोलि बिहान त्यही औषधि आवश्यक पर्ने बेलामा त्यो बडीले रेस्पोन्स नगर्ने, शरीरले त्यसलाई रेस्पोन्स नगर्ने अवस्था आउँछ र पछि सामान्य औषधि, सामान्य खालको फर्स्ट लाइन ड्रगहरू भन्छ हामी, पहिलो चरणको औषधिले त्यसलाई हल गर्नुपर्नेमा हामीले अझै त्योभन्दा सेकेन्ड लाइन, थर्ड लाइनतिर पनि जान पर्ने अवस्था हुनसक्छ। यानि सामान्य कुरामा सामान्य औषधिले, सामान्य फर्स्ट लाइन ड्रगले ठिक हुनुपर्ने बिरामी त्यसको रेजिस्टेन्स बडीले चाहिँ शरीरले त्यसलाई रेजिस्टेन्स भएको कारणले त्यसरी चाहिँ उसको ड्रग पनि खानुपर्ने अवस्था या ड्रगको जुन रेजिस्टेन्स चाहिँ बढ्ने जान्छ। त्यस कारणले चाहिँ यी नै without prescription self induce drug होइन, सेल्फ आफूले खाने औषधिहरूमा हुन सक्ने सम्भावनाका असरहरू हुन्।